हेलो साथीहरू, बिएम थिमराङ युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ बाख्रालाई घाँस काट्ने क्रममा घनघोर जङ्गलमा आइएको छ। अब घाँस काट्ने क्रम चाहिँ जारी छ। अब यो घाँस काट्ने क्रम अगाडि बढिरहेको छ। अब यो घाँस काट्नका लागि घाँस काटेको दृश्य म देखाइरहेको छु। केही मिनटको लागि भिडियो हजुरहरूले अन्त्यसम्म हेरिदिनु होला। र यो घाँस काटेको दृश्यलाई यदि मन पर्नु भने सेयर एन्ड लाइक सब्सक्राइब गर्नुहोला साथीहरू है त। धन्यवाद।
पानी पुगेको थियो अहिले
थुप्रोको छ घाँस, तल थुप्रो ठुलो यो रुख हो, यो चाहिँ के अरे कैँदालको रुख हो। अब यो हामीले तल चढ्दाखेरि यसो गरेर हामीले टक्क तलबाट कापे लगाएर चट्ट हामी दुईजना तिनजना मिलेर कापे लगाएर हामीले यसरी घाँस काटिरहेछौँ। आमा हेर्नु त्यहाँ चढेको स्टाइल हेर्नु त, आमा स्टाइल कत्रो रुख छ। तल दुईजना बहिनीहरू चाहिँ मोबाइलमा व्यस्त छ, आनन्द साथ बसिरहेछ। तिनीहरूलाई पनि घाँस झारिदिनु पर्ने हामीले। तिनीहरूलाई कति मजा होला है, अर्काले झारिदिए घाँस लानु। मान्छेलाई चाहिँ कति गाह्रो छ यहाँ घाँस छास्नु। तल जामुनहरू चाहिँ मोबाइल बनाउँदै बसिरहेको छ तल, मिठो मिठो गीत बजाउँदै जामुनहरू हेर त। अब धेर छैन, लगभग लगभग अब घाँस त्यो अब झारिसक्ने हो। कि घाँसले पुग्छ हौ नि?
बोक्नु त कति पनि सकिँदैन त।
आएन भने अब कति 4-5 भार जति हुन्छ होला, भरेन अब छोडा खानुपर्छ, आउनुपर्छ भरेतिर। मै भए पनि आउँछु नि लिनु। रुख चढ्ने आइडिया, हातको पुँजी हेर्नु त, हातको रेस्लिङ खेल्ने जस्तो छ हातको पुँजाहरू, खुट्टाकोतिर आमा रेस्लिङ खेल्ने जस्तो। हौ पुरा रेस्लिङ। आमामा कत्रो कत्रो गर्छ खुल्ला माथि आकाश, योभन्दा रुख छैन कुनै माथि, सबैभन्दा अग्लो रुख जङ्गल अग्लो रुख, यहाँभन्दा अग्लो कुनै छैन।
बाख्रा पोख्ने मुनि हामीले बाँस लगाउँछ नि, हो त्यो मुनि चाहिँ त्यो तेर्सो काट्नु यो शिरीषको लाउनु अरे कि कहिल्यै मकिँदैन अरे ल।
अँ अँ
10-12 वर्ष थाम्छ अरे बाख्राको मुखले पनि मकिँदैन अरे।
यो शिर्ष होइन कि यो होइन,
यो शिरीष
टाटे टाटे शिर्ष हो, टाटे शिर्ष हो,
हजुर त्यो शिरीष होइन र?
टाटे हो कि होइन, टाटे चाहिँ हो कि
अनि टाटो चाहिँ कुन हो त?
टाटे यहाँ छैन, पातलो छ अलिक, म कुनै कुनै ठाउँमा पाइन्छ।
हजुर अनि शिरीषको लगाउनु अरे कि यो काट्दा कति लिसाइनु हुन्छ नि त। यो
टाटे हो, अर्को टाटे हुन्छ। यो त मकिहाल्छ नि कता, यो त पानीले त मकिन्छ।
टाटो शिरीष यता पनि पाउँछ गाउँमा,
छ थुप्रो छ नि टाटे जङ्गलमा, चिल्लो हुन्छ क्या।
हो त्यसोको लाउनु पर्छ अरे हौ सब सक्छ अरे।
यो भिडियो म पनि अर्को कुरा खिचेर देखाइरहेको छु। कि त्यति छोडाखौँ
झारेको झारेको पसिराखेको किन झार्नु बरु भरे आउँदा हुन्छ नि दिनु, टाढो छैन
हो? अँ एक घन्टामा पुगिहाल्छ घर के।
र भने यस्तो सबै मसिनो।
पिठारीको के अरे घाँसले दुख्दो रहेछ।
तिनीहरू घाँस त खुवाउने होइन नि त। आम्मामा हेर न कस्तो राम्रो घाँस हेर आमा। यसलाई उता फ्याँक्दै, यसलाई उता फ्याँक्दै यसलाई।
स्कुलले त चारो ठुलो खालको हामीले काट्नु पर्यो होइन।
हजुर घाँस जम्मा यसरी कापे लगाएर भारी हाल्ने क्रम।
उहाँदेखिको कति मजाले यता हुत्तिएर आयो हौ यो
के
शिरीष नि तपाईँले झार्नु शिरीष क्या उहाँबाट यता हुत्तिएर आयो भनेको।
कहाँ झारेको?
उ त्यो माथि छ नि, यहाँ पो आइपुगेको त।
उता गयो त्यो त, उता गयो, अघि हामीले उता काटेको, उता त्यो यो काट्दाखेरि
हजुर अहिलेको हो।
साँच्ची भोलि बिहेमा निम्तो दिएको छैन माथि चामलिङ कामसामको तिथि हो।
के हो? कन्त मलाई थाहा छैन
मलाई त बिहानदेखि नै आउनु दुध आउनु भनेको त्यही भएर
उसो अहिले
के अरे।
बिहामा त जाँदा हुन्छ होइन दाजु, बिहेमा त जाँदा हुन्छ भनेको नि।
सघाउँदै आउने भनेको।
अन्त अब तपाईँको विचार हो
अब नजानु पनि अस्ति अब नातिनीकोमा मेरो पनि नानी
हजुर?
बेला बेला दुध खानु आइरहन्छ, पठाउनु क्या आउँछ यहाँ निरी नै नानीसँग तपाईँ बस्नु, नानी बेला बेलामा लिनु पठाउनु आउनु भइहाल्छ।
मेरो सक्छ त?
बोलाउने चाहिँ जानु पनि
अलिक जोगिनु है, फेरि लड्छ नि यो अलिक याद गर्नु।
भोलि बुधबार,
भोलि मङ्गलबार कस्तो खरो बाटो पारेको छ।
अनि फेरि त आच्छा त घिमिरे साइलाको
कति कति ढिलो सालाको
भोलि जान्ती जाने होला, भोलिलाई ल्याउँछ ल्याउने होला। अर्को साथी चाहिँ घर
हामीले त खानुपर्छ नि,
अब हाम्रो बिहातिर बोलाउँदैन, खासै गयो होला जस्तो छ।
हामीलाई त कसले रविले मिठो गरेर
तपाईँहरू घर गइहाल्नु भएको छ नि त,
हामीले गरेन है,
तपाईँहरू घर गइहाल्नु भएको छ।
गरेन, त्यो पनि गरेन कि हामीलाई त कर लागेन।
राति त आएको थियो नि।
अब मिल्यो नि त झन् होइन, मिल्यो त मिल्छ गरी।
नगएर पनि हुन्छ नि।
म जाँदै गरौँ मैले घसेको गाडी, गाडी घसेको त म त धेर किन जाँदा छोड सेरो मलाई भारी जस्तो लागेन कि अलिक बोक्छु धेर छैन त, अझ धेर छैन, अझ धेर छैन के मेरो धेर छैन। अब घर जाने हो।